नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शक पनि सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। आजको कार्यक्रममा विशेष गरेर म स्थानीय तहका सरकारका गतिविधिहरू यहाँको माझ प्रस्तुत गर्दैछु। यहाँहरूलाई अवगत छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी थिएँ। कहिले सङ्घीय सरकारका, कहिले प्रदेश सरकारका त कहिले स्थानीय तहका सरकारका। आज म पश्चिमाञ्चलबाट हुनुहुन्छ, मध्यपश्चिमाञ्चलबाट, दाङ जिल्लाबाट यो हाम्रो स्टुडियोसम्म आउनुभएको छ घनश्याम पाण्डेज्यू, तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। स्थानीय तहको सरकार लगभग 16-17 महिनाको कार्यकाल भइसक्यो। यति बेलासम्म उहाँहरूले उपलब्धिमूलक काम के गर्नुभयो जो हिजो थिएन र आगामी दिनका योजनाहरू के के छन्। यसै गरेर उहाँ नेपाल नगरपालिका सङ्घको पनि कोषाध्यक्ष हुनुहुन्छ, केन्द्रीय कोषाध्यक्ष। नेपाल नगरपालिका सङ्घको उद्देश्य लक्ष्य के हो, यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा।
नमस्ते राधाजी, धन्यवाद छ राधाजी तपाईँलाई र सम्पूर्ण एबीसी टेलिभिजन परिवारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
संक्षिप्तमा, हुन त मैले कति बुझेँ बुझिनँ, संक्षिप्तमा यहाँले आफ्नो परिचय र नगरपालिकाको परिचय राखिदिनु हुन अनुरोध गर्छु।
अब खास गरिकन म नाम घनश्याम पाण्डे भइहाल्यो। म चाहिँ अहिले तुलसीपुर उपमहानगरपालिकाको नगर प्रमुखमा निर्वाचित छु।
हजुर
2054 सालमा म तुलसीपुर नगरपालिकाको उपप्रमुखमा निर्वाचित थिएँ र त्यति बेला सम्भवतः म नेपालकै कान्छो उपमेयरका रूपमा, उपप्रमुखका रूपमा निर्वाचित भएको थिएँ। र मैले मेरो राजनीतिक जीवन विद्यार्थी जीवनदेखि विद्यालय तहदेखि मैले राजनीति सुरु गरेँ। मैले आफ्नो अध्ययनलाई बढाउने क्रममा त्रिभुवन बहुमुखी क्याम्पस पाल्पा हुँदै मैले मेरो अध्ययनलाई अगाडि बढाएँ र म लामो समय तुलसीपुर उपमहानगरपालिकामा मेयरमा निर्वाचन लड्नुभन्दा पहिले र तुलसीपुर नगरपालिकाको उपमेयर भएर बिदा भएको बिचको समयमा सामुदायिक वनभोक्ता महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष भएर मैले काम गरेँ र देशव्यापी रूपमा सामुदायिक वन अभियानलाई अघि बढाएँ।
हजुर हजुर
र म चाहिँ जहिले पनि सामाजिक रूपान्तरण, आर्थिक विकास र सामाजिक न्याय, लोकतन्त्र, मानवाधिकारका निम्ति निरन्तर लागिरहने मेरो एउटा स्वभाव छ, गर्छु। र तुलसीपुर उपमहानगरपालिका खास गरिकन साबिकको तुलसीपुर नगरपालिका र त्यस वरपर रहेका 8वटा गाउँ विकास समितिहरू मिलाएर तुलसीपुर उपमहानगरपालिका चाहिँ बनेको हो र यसको अहिलेको जनसङ्ख्या 2068को जनगणना अनुसार 1,42,000 छ भने अहिले करिब 2 लाख जनसङ्ख्या रहेको छ र यो दाङ जिल्लामा पर्दछ। दाङको विशेषता तपाईँ हेर्नुभयो भने यो सिङ्गापुरभन्दा झन्डै 7 गुणा ठुलो दाङ उपत्यका छ, काठमाडौँभन्दा 4 गुणा ठुलो छ, दिल्ली जुन भारतको राजधानी हो त्यसभन्दा 2 गुणा ठुलो छ र दुवै सिङ्गो देशभन्दा 1000 वर्ग किलोमिटर मात्रै कम क्षेत्रफल छ र यो दक्षिण एसियाकै सबभन्दा ठुलो उपत्यका दाङ हो र त्यो दाङ उपत्यकाको बिचोबिच भागमा तुलसीपुर उपमहानगरपालिका अवस्थित छ र यसको 400 वर्ग किलोमिटर क्षेत्रमा यो चाहिँ फैलिएको छ।
हजुर
प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा यो अत्यन्त जीवन्त छ। जनजाति आदिवासीका हिसाबले थारू, महिला, थारू, मगर, ब्राह्मण यो समुदायको चाहिँ छ भने शैक्षिक रूपमा नेपालकै दोस्रो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय क्याम्पस यहीँ रहेको छ, विमानस्थल रहेको छ र यो नेपालको एउटा उदाउँदो सहरका रूपमा यो अघि बढिरहेछ र हामीले तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै एउटा पवित्र गन्तव्य स्थलका रूपमा विकास गर्ने गरिकन हामीले हाम्रो गतिविधिलाई बढाइरहेछौँ।
हजुर। यहाँलाई मलाई अलिकति जोड्न मन लागिहाल्यो।
हजुर
यहाँ एउटा व्यक्तित्व पढ्दा पढ्दै सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा प्रवेश गर्ने भन्नुभएको छ, विशेष गरेर यहाँ कम्युनिस्ट पार्टीको हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई राजनीति क्षेत्रमा प्रवेश गर्नलाई कसले प्रेरणा दियो, कसरी प्रवेश गर्नुभयो?
अब यो खास गरेर मैले कक्षा 6-7 कक्षामा पढ्दै गर्दाखेरि मैले खास गरिकन वामपन्थी झुकाव भएका शिक्षकहरूले नै मलाई त्यो राजनीतिक चाहिँ चेतना प्रदान गर्नुभयो र खास गरिकन मैले त्यति बेला मदनाथ प्रसिद्धले लेखेका किताबहरू र त्यति बेला पञ्चायती व्यवस्थाका शासकहरूले गरेका दमन उत्पीडनहरूलाई चाहिँ सहन नसक्ने एउटा अवस्था थियो र त्यसले मलाई एउटा राजनीतिक चेत प्रदान गर्यो।
हजुर
म आफ्नो विद्यालय पढ्दा समयको एउटा चाहिँ पढ्ने, जाँगर गर्ने एउटा एक किसिमले अनुशासित र तीक्ष्ण दिमाग भएकै हिसाबले म चाहिँ चिनिन्थेँ, जसले गर्दाखेरि मलाई स्वाभाविक रूपमा त्यो एउटा वामपन्थी राजनीतिले झुकाव गर्यो।
हजुर,
म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सामान्य स्थानीय कमिटीदेखि म दाङ जिल्ला कमिटीमा रहेर पनि काम गरेँ। पछि म उच्च शिक्षा अध्ययनको लागि त्रिभुवन बहुमुखी क्याम्पसमा आइसकेपछि म त्रिभुवन बहुमुखी क्याम्पसको अध्यक्ष पनि भएँ र स्वतन्त्र विद्यार्थी युनियनको उपसभापति भएर पनि काम गरेँ।
अझै जिम्मेदारी बढ्दै गयो यहाँमा।
त्यसपछि म निरन्तर रूपमा मैले 2047 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको चाहिँ सदस्यता प्राप्त गरेका हौँ र त्यसपछि पार्टी एकता भयो, नेकपा एमाले भयो र म निरन्तर रूपमा कम्युनिस्ट पार्टीकै एउटा कार्यकर्ताको रूपमा सङ्गठित भएर लागेको छु र मैले खास गरिकन मार्क्सवाद र समाजवादी दर्शनले मलाई प्रभावित गरेको छ। हरेक घटना, परिघटना र जीवनलाई त्यो ढङ्गले अघि डोर्याउनु पर्छ भन्ने लाग्छ र त्यही अनुसार चाहिँ नि मैले कार्य पनि गरिरहेको छु।
यहाँनिर एउटा भनौँ जनताले माया गरेर यहाँलाई
हजुर
अब आफ्नो अमूल्य मत जसको मूल्य नै छैन यो दिएर तुलसीपुर उपमहानगरपालिकाको एउटा जिम्मेदार व्यक्ति अथवा प्रमुख बनाउनु भयो।
हजुर, छैन, हजुर,
यहाँले यहाँको कार्यकालमा आइसकेपछि केही उपलब्धिमूलक काम त अवश्य गर्नु होला।
एकदम एकदम।
जनताका सपना, इच्छा, चाहना धेरै छन्, कति हदसम्म गर्नुभयो, कस्तो अवस्था थियो, के परिवर्तन भयो अहिलेसम्म?
अब यो खास गरेर मैले तपाईँलाई बताउँदा र सम्पूर्ण रेडियो यो टेलिभिजनका दर्शकहरूलाई नढाँटिकन बताउँदाखेरि तुलसीपुर उपमहानगरपालिका निर्वाचनमा लड्दै गर्दा मैले केही महत्त्वपूर्ण सोचका साथ अघि बढेको थिएँ। खास गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन अवस्थामा त्यसले आफ्नो स्थानीय घोषणापत्र बनायो र त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने गरेर मैले काम अघि सुरु गरेँ र हामी निर्वाचित भइसकेपछि निरन्तर रूपमा त्यही घोषणापत्रलाई आत्मसात गरेर हामीले काम बढाएका छौँ। मैले सार्वजनिक रूपमा पनि भनेको छु कि हामीले निर्वाचित भएको 5 वर्षको अवधिमा तपाईँहरू चिनो लाएर राख्नुहोस्, स्थानीय घोषणापत्रमा उल्लेख गरेका कुराहरू हामी त्यो उत्तीर्ण हुने सेकेन्ड डिभिजन फर्स्ट डिभिजन ल्याउने मात्रै होइन, विशिष्ट श्रेणीको काम गरेर सम्पन्न गर्छौँ भनेका छौँ र त्यो हामीले सुरुवात गरेका छौँ। उदाहरणको रूपमा हामीले नेपालकै अहिले कुनै पनि स्थानीय तहले सुत्केरी भत्तालाई संस्थागत रूपमा सुरु गरेको छैन। हामीले बालबालिका र सुत्केरी आमाको स्वास्थ्यलाई मध्यनजर गरेर नेपाल सरकारले उपलब्ध गराउने भत्तामा थप पैसा थपेर 5000 रुपियाँ सुत्केरी भत्ता उपलब्ध गराइरहेछौँ। गएको आर्थिक वर्षमा 1502 जना दिदीबहिनीहरूले यो सुविधा प्राप्त गर्नुभएको छ। त्यसमा हामीले वर्गीकरण गरेका छौँ र हाम्रो चाहना के हो भने सुत्केरी भइसकेपछि सुत्केरीको जानकारी सम्बन्धित हेल्थ पोस्टमा गराउने, जाँच गर्ने, सुत्केरी हुनुभन्दा पहिला नियमित चाहिँ स्वास्थ्य कार्यकर्ता र हस्पिटल अथवा स्वास्थ्य संस्थामा सम्पर्क रहने र चाहिँ स्वस्थ रहने कुरालाई हामीले अघि बढाएका छौँ। यो अत्यन्त लोकप्रिय कार्यक्रमका रूपमा रहेको छ। हामीले निर्वाचित भइसकेपछि र निर्वाचनका क्रममा हामीले खास गरेर गरिब विपन्न लक्षित कार्यक्रमलाई हामीले अघि सार्यौँ। हामीले पैसा नभइकन, आम्दानी नभइकन खरको छानोमा बस्न बाध्यता भएका गरिब विपन्न परिवारका निम्ति उपमहानगरपालिकाले कम्तीमा खरको छानोको ठाउँमा टिनको छानो लाउने व्यवस्था हामीले गर्छौँ भन्यौँ र त्यस अन्तर्गत हामीले 500 घरहरूको यो गएको आर्थिक वर्षमा खरको छानो विस्थापन गरेर टिनको छानो लाउने काम गऱ्यौँ हामीले।
हजुर।
त्यसै गरेर हामीले खास गरेर जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय भनेको शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, फोहोर मैला व्यवस्थापन, यातायात व्यवस्थापन, बजार व्यवस्थापन जस्ता विषयमा गम्भीर ढङ्गले हामीले कदम अघि बढायौँ। उपमहानगरपालिकाले नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन अनुसार सामुदायिक विद्यालय र 12 कक्षासम्मको अध्ययन अध्यापनलाई व्यवस्थापन गर्ने कामलाई हामीले गम्भीरतापूर्वक अघि बढाएका छौँ र अहिले विद्यालयमा त्यो सुधारको सङ्केत देखिन सुरु गरेको छ।
हजुर,
हामीले विद्यालयलाई के नीति बनायो भने जहाँ विद्यार्थी त्यहाँ शिक्षक, शिक्षक हुने विद्यार्थी नहुने विद्यालयलाई चाहिँ हामी चलाउँदैनौँ र त्यसलाई हामीले मर्जरमा लग्यौँ, खारिज गऱ्यौँ र त्यो अभियानलाई हामीले अघि बढाएका छौँ र सामुदायिक विद्यालयलाई विश्वास आर्जन गर्ने कामहरू अघि बढाएका छौँ।
खारिज गर्नुभयो,
यसका लागि हामीले नेपालका शिक्षा क्षेत्रका विज्ञहरू, राजनीतिक कर्मीहरू र सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर काम गरेका छौँ। हामीले टिच फर नेपालसँग मिलेर हामीले 9वटा विद्यालयमा स्वयंसेवी शिक्षकहरू राखेर व्यवस्थापन गरिरहेछौँ। हामीले नेपालकै पहिलो खेलकुद नगरीका रूपमा तुलसीपुर उपमहानगरपालिकालाई विकास गरिरहेछौँ। अहिले 19वटै वडाहरूमा खेल मैदानहरू निर्माण भइरहेका छन्, खेलकुद प्रतियोगिताहरू आयोजना भइरहेछन्, अन्तर्राष्ट्रिय स्तरको खेलकुद रङ्गशाला निर्माण भइरहेछ। 8औं राष्ट्रिय खेलकुद परिषदको समापनको कार्यक्रम हामीले तुलसीपुरमा आयोजना गर्ने गर्न त्यसको तयारी चाहिँ गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले खास गरी ज्येष्ठ नागरिकहरूलाई वर्षमा एकपटक उहाँहरूको स्वास्थ्य जाँच गर्ने व्यवस्था गरेका छौँ। 80 वर्षमाथिका दलित, जनजाति, गरिब, विपन्न र अन्यको हकमा 84 वर्षमाथिका चाहिँ ज्येष्ठ नागरिकहरूलाई उपमहानगरपालिकाको तर्फबाट जाडोमा न्यानो हात भनेर हामीले न्यानो कपडा ज्येष्ठ नागरिकहरूलाई सम्मान चाहिँ प्रदान गर्ने काम हामी गरेका छौँ।
ज्येष्ठ नागरिकहरूको लागि सम्मान गर्नुभयो।
त्यसै गरी कृषि र पशुपालनमा सनातन ढङ्गले चलिरहेको विषयलाई हामीले थोरै व्यावसायिकीकरण गर्ने कामलाई अघि बढाएका छौँ र आधुनिकीकरण गर्ने कुरालाई अघि बढाएका छौँ। त्यसै गरी अहिले उपमहानगरपालिकाभित्र बस पार्क मलाई लाग्छ नेपालकै एउटा नमुना बस पार्कको रूपमा विकास गर्ने गर्न हामीले त्यसलाई काम अघि बढाएका छौँ।
हजुर,
बस पार्कसँग जोडिएको चाहिँ अटो भिलेज हुन्छ, त्यो अटो भिलेजलाई हामीले 100वटा भन्दा बढी वर्कसपहरूलाई व्यवस्थापन गरेर हामीले चलाइरहेछौँ। यसका अतिरिक्त अब सरसफाइका क्षेत्रमा होस्, खानेपानीका क्षेत्रमा होस्, सिँचाइका क्षेत्रमा होस्, यो विषयलाई हामीले चाहिँ समग्र रूपमा उठाएका छौँ र तुलसीपुर उपमहानगरपालिकालाई हामीले नेपालको एउटा स्थानीय रूपमा विकासको नमुना बनाउने गर्न र त्यसमा पनि अहिले हाम्रो जोड के छ भने समावेशी विकासको उत्कृष्ट नमुना चाहिँ देखाउने गरिकन हामीले हाम्रो कामलाई अघि बढाएका छौँ र गत आर्थिक वर्षमा हामीले 100% चाहिँ बजेट खर्च गरेर त्यसको एउटा चाहिँ कार्यान्वयन चाहिँ हामीले गरेका छौँ।
कार्यान्वयन गर्नुभयो।
र यसो हेर्दा तैपनि अहिलेको अवस्था के हो भने हामी यति प्रयत्न गरेका छौँ तर जनतामा असीमित र अत्यन्त धेरै आकाङ्क्षा छ।
एकदमै
विकासको तीव्र गति हुनुपर्ने, जनताले शीघ्र सेवा पाउनुपर्ने अवस्था छ, तर त्यसका निम्ति स्थानीय सरकारले मात्रै गरेर सम्भव हुने विषय छैनन्। त्यसमा प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग पनि सम्बन्धित हुने विषय हुने भएको हुनाले त्यो विषयमा हामी मिलेर चाहिँ सहकार्य गरेर अघि बढाउँछौँ र हाम्रो सङ्कल्प के हो भने तुलसीपुर उपमहानगरपालिकालाई समावेशी विकासका हिसाबले नेपालकै नमुना विकासको चाहिँ रूपमा अघि बढाउने गर्न हामीले काम अघि बढाएका छौँ।
यहाँनिर नमुना भन्नुभयो, 753वटा स्थानीय तहमध्येकै नमुना बनाउँछु भनेर धेरै नगरपालिकाहरू लाग्नुभएको छ।
हजुर हजुर हजुर
अघि नै यहाँले विकासका कुरा गर्नुभयो, 100% काम सक्यौँ।
हजुर।
जस्तो कतिपय विकासका कामहरू असारमा आएपछि बजेट सकाउनै पर्छ, अब गर्नै पर्छ भनेर गर्ने कामहरू भएको छ, तपाईँकोमा भएको भएन। यो चाहिँ अब कहिलेबाट सुरु गर्दै हुनुहुन्छ सुरु
अब यसमा मलाई लाग्छ यो वर्ष अघिल्लो वर्षमा केही कामहरू खास गरी निर्वाचन भएका कारणले, निर्वाचन आचार संहिता लागू भएको अवस्थाले हामीले केही कामहरू आर्थिक वर्षको अन्तिमतिर गऱ्यौँ र यो वर्षबाट हामीले त्यस्तो नहोस् भनेर हामीले जेठमा चाहिँ वैशाख मसान्तभित्र सबै योजनाको सम्झौता गर्ने र असार 15 सम्म भुक्तानी गरिसक्ने भन्ने नीतिलाई अघि चाहिँ बढाएका छौँ। र गत वर्ष केही हामीले आर्थिक वर्षको अन्तिममा गर्नु पर्यो, जसले गर्दा केही हतारो अवस्था पनि भयो र त्यो मूलत किन भयो भने प्रदेश र सङ्घीय तहको निर्वाचनको बेलामा आचार संहिता लागू भइसकेपछि हामीले काम गर्न पाएनौँ, नपाइसकेपछि केही काम ढिला भयो। तर यो वर्ष हामीले सुरुदेखि नै मलाई लाग्छ
सम्झौता कहिलेबाट सुरु गर्दै हुनुहुन्छ?
हामीले सुरु गरिसक्यौँ, हाम्रो काम अघि बढिसकेको छ। हामीले अब अहिले हामीले खास गरेर नालाहरू निर्माण गर्ने कामलाई अघि बढाएको छौँ, बाटोहरूको चाहिँ नयाँ कटान गर्ने कामलाई अघि बढाएका छौँ र गत वर्ष बजेटले नभ्याएका अधुरा रहेका कामहरूलाई यो वर्षमा सम्पन्न गर्ने गर्न कालोपत्रे बनाउने, नाला निर्माण गर्ने त्यो कामहरूलाई चाहिँ यो वर्ष हामीले चाहिँ अगाडि बढाएका छौँ होइन।
के के काम गर्न सुरु गर्नुभएको? त्यहाँको तत्कालीन अवस्थामा तुलसीपुर उपमहानगरपालिकाका जनताका सपना र आकाङ्क्षा इच्छा त धेरै छन्, तथापि समस्या मेन भनौँ प्रमुख रूपमा रहेको समस्या चाहिँ के छ त्यहाँ?
अब यसलाई दुई तिन तहबाट हेर्न सकिन्छ। एउटा चाहिँ तल टोल स्तरमा, घर स्तरमा हेर्ने हो भने गरिबी ठुलो समस्या छ। अहिले पनि उपमहानगरपालिकाको एउटा ठुलो हिस्सा गरिबीको रेखामुनि रहेको छ। त्यो गरिबीको रेखामुनि रहेको समुदायलाई माथि उठाउनु पर्ने, समृद्धितिर ल्याउनु पर्ने एउटा ठुलो चुनौती छ। दोस्रो, 15 वर्षसम्म स्थानीय तह जनप्रतिनिधि विहीन हुँदाखेरि त्यो चाहिँ स्थानीय तहमा त्यति बेला स्थानीय निकायमा जसरी कामको शैलीहरू भयो, एउटा चाहिँ झारा टार्ने खालको प्रवृत्ति भयो, तपाईँले उठाएको नीति तथा सुशासनसँग सम्बन्ध विषयहरू पनि त्यहाँ चाहिँ केही गलत अभ्यासहरू भए, जसलाई अहिले हामीलाई रोक्न हामी भएको छ।
भयो, गाह्रो भएको छ।
त्यो चाहिँ हामी एउटा छ। अब अलि नगर स्तरमा, जिल्ला स्तरमा, किनभने तुलसीपुर उपमहानगरपालिका दाङको केन्द्र भागमा रहेको र रोल्पा, रुकुम, सल्यान, जाजरकोट, प्युठानको चाहिँ के भन्दाखेरि पनि चाहिँ त्यो बजार स्थल भएका कारणले गर्दा त्यहाँ स्वाभाविकै रूपले जनताको जनघनत्व बढी हुने र त्यसलाई चाहिनका निम्ति हामीले गुणस्तरीय हस्पिटल बनाउनु पर्ने, हवाई जहाज सञ्चालन गर्नुपर्ने, यातायातको व्यवस्थापन गर्नुपर्ने, यी बृहत्तर चाहिँ समस्याहरू पनि रहेका छन् र त्यसलाई हामीले वास्तवमा तुलसीपुर उपमहानगरपालिका र मान्य सांसदहरू सबैको पहलमा हामीले लामो समयदेखि बन्द रहेको दाङ विमानस्थललाई सञ्चालनमा ल्यायौँ र हामी त्यो प्रयत्न पनि गर्दैछौँ। तर तत्कालका जटिल समस्याहरू भनेको के हो भने हिजो 4 वर्ष 5 वर्ष अगाडि बजेट नभए पनि योजना ठेक्कामा दिने र ठेक्कामा गइसकेपछि चाहिँ नि थोरै बजेट राखेर योजना शिलान्यास गर्ने, पुल शिलान्यास गर्ने, बाटो शिलान्यास गर्ने, तर ती शिलान्यास भएका योजनाहरू अहिले पनि अधुरा रहेका छन्, जसका कारणले हामीले ठुलो एउटा समस्या पुगेका छौँ।
हजुर,
अर्को कुरो, बाढी पहिरोले अथवा हिजोको भूकम्पका कारणले पनि केही क्षति भएको छ। ती संरचनाहरू तत्काल नबन्दाखेरि, पुनर्स्थापना नहुँदाखेरि पनि हामीलाई समस्या चाहिँ आइपरेको छ। त्यसैले यो समस्याहरूलाई हामीले सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि छलफल गरेर समाधान गरेर अघि जाने गर्न अघि बढाएका छौँ।
यहाँले जोडिहाल्नुभयो कतिपय बस्तीहरू त्यो नगरपालिकामा पनि हामीले पनि सुनेका थियौँ उजाडै हुने, बाढी आउँदाखेरि त पुरै हुने।
हजुर
अनि कतिपय अवस्थामा अब यो शीतलहर चल्छ केही समय दाङमा, चिसोमा चिसो, अब गर्मीमा वात्तै बेसरी गर्मी त्यो हुन्छ नि।
हजुर हजुर।
यो अवस्थाले गर्दा पनि त्यहाँका जुन भनौँ निम्न स्तर भएका व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो परेको छ। तत्कालीन अवस्थामा त्यस्ता भइभरि आउने समस्यालाई चाहिँ यहाँहरूले कसरी निवारण गर्ने गर्नुभएको छ?
होइन,
कस्ता खालका समस्या बढी आउँछन् त्यहाँ?
अब यसलाई एउटा त हामीले विपद व्यवस्थापनको हिसाबले हरेक बेला पनि हामी तदारुकताका साथ कुनै पनि खाले विपद आयो भने त्यसको समाधान गर्ने गरिकन नगरपालिकामा, नगर स्तरमा मेयरको संयोजकत्वमा, हरेक वडामा वडा अध्यक्षको संयोजकत्वमा विपद व्यवस्थापन समितिहरू छन्, जसमा हामीले चाहिँ नि हाम्रो स्वास्थ्य शाखा महाशाखालाई विपद आउन बित्तिकै आइपर्ने रोगहरू, सङ्क्रमणहरूलाई नियन्त्रण गर्न आवश्यक पर्ने बन्दोबस्ती औषधिको समेत व्यवस्था गरिकन हामी 24 घन्टा एलर्ट अवस्थामा हामीले राखेको अवस्था छ। हामीले त्यस्तो समस्या आयो तत्काललाई कहाँ फोन गर्ने, समस्या नहोस् भनेर पैसा नराख्ने टोल फ्री नम्बरको व्यवस्था गरेका छौँ, त्यो हामीले गरेका छौँ। र सँगसँगै राहत र उद्धारका निम्ति प्रहरी प्रशासन सेनासँग समन्वय गर्ने, स्थानीय उद्योग वाणिज्य सङ्घ, रेड क्रससँग समन्वय गरेर काम गर्ने कुरालाई पनि हामीले त्यो संयन्त्र चाहिँ नि विकास गरेका छौँ।
त्यसैले अहिले चाहिँ त मलाई लाग्छ हामीले अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि विपद आइलाग्यो भने उद्धार र राहतका निम्ति हामी अब्बल छौँ, तर पुनर्स्थापनामा जटिल भएको छ।
पछि हट्नुहुन्न।
पुनर्स्थापनाको विषयमा यो सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि जोडिनै पर्ने विषय भएको हुनाले त्यो विषयलाई आउँदा दिनमा हामी छलफल गरेर त्यसको पुनर्स्थापनाको कुरालाई पनि अघि बढाउँछौँ।
तपाईँको एउटा प्रसिद्ध नै चर्चामा रहेको हो तुलसीपुर उपमहानगरपालिका।
हजुर।
यसमा कर्मचारीको व्यवस्थापन कस्तो छ, सुशासन कसरी चलिरहेको छ, दिनुपर्ने जनतालाई मुस्कानसहितको सेवा दिनका लागि सबै नीतिगत विषयगत चाहिँ शाखाहरू खोल्नुभयो, कसरी चलिरहेको छ
हजुर हजुर। हामीले हाम्रो हिसाबले आवश्यक पर्ने न्यूनतम पूर्वाधार र न्यूनतम कर्मचारीको व्यवस्थाबाट हामीले सञ्चालन गरिरहेछौँ। तर कर्मचारी समायोजनका ढिलाइका कारणले आवश्यक जनशक्तिको हामीलाई अभाव छ। अहिले पनि हामीले नगर प्रहरीहरू भर्ना गर्न सकेका छैनौँ। अहिले पनि हामीलाई आवश्यक पर्ने प्राविधिक कर्मचारीहरूको हामीले अघि बढाउन सकेका छैनौँ। अहिले पनि हामीलाई जुन तहको कर्मचारी जुन तहको सेवाका लागि आवश्यक पर्ने हो विषयगत कर्मचारीहरूको अभाव रहेको छ।
विषयगत कर्मचारी?
र यसका निम्ति हामीले नेपाल नगरपालिका सङ्घ र हामी सबैले नेपाल सरकारलाई के अनुरोध गरेका छौँ भने यो विषयलाई लम्ब्याउनु हुँदैन। जनतालाई शीघ्र सेवा र तीव्र विकास दिने हो भने जनतालाई सेवा प्रदान गर्ने स्थायी संरचना भनेको कर्मचारी संयन्त्र हो। त्यो कर्मचारी संयन्त्र छिटोभन्दा छिटो पूर्ण बनाउनुपर्छ र पूर्ण मात्रै होइन, त्यसलाई क्षमतावान योग्य बनाउनुपर्छ र योग्य कर्मचारीहरूको व्यवस्थापनमा राज्यले सरकारले ध्यान पुर्याउनुपर्छ भन्ने कुरालाई हामीले उठाएका छौँ।
यहाँनिर यी कामहरू गर्दै जाने सवालमा जोड्नुपर्छ फेरि मैले महिला र बालबालिकाको अवस्था कस्तो छ, महिलाहरूका लागि उपलब्धिमूलक काम के गर्नुभयो यहाँ?
अब महिलाहरूको लागि अब हामीले खास गरेर महिलालाई उद्यमशीलतातिर लैजाने, महिला हिंसा नहोस् भन्नका निम्ति महिला हिंसा सम्बन्धी सचेतनामा फैलाउने र हिंसामै परिहाल्यो भने पनि त्यो चाहिँ उद्धार र पुनर्स्थापना गर्ने कुरालाई हाम्रो कार्यक्रममा हामीले समावेश गरेका छौँ भने महिलाहरूलाई सचेतीकरण गर्ने कुरालाई हाम्रो प्राथमिकता राखेका छौँ। र यो वर्षदेखि हामीले एउटा स्मार्ट छोरी भन्ने एउटा कार्यक्रम बनाएर खास गरिकन चाहिँ बालबालिकामा रहेको एउटा समस्या बालविवाह छ, त्यो बालविवाहलाई न्यूनीकरण गर्ने, महिलामाथि आइपर्ने जोखिम, महिलामाथि आइपर्ने चाहिँ के भन्छ जोखिमहरू चाहिँ अथवा चाहिँ हिंसाहरूलाई प्रतिरोध गर्नका निम्ति पनि त्यो प्रतिरोधात्मक चाहिँ शारीरिक मानसिक रूपमा तालिम प्रदान गर्ने र त्यो क्षमता विकास गर्ने गर्न हामीले हाम्रो कार्यक्रमलाई अघि बढाएका छौँ।
यो थारू जातिमा त व्यापकै छ यो चौधरीहरूमा त।
नियमित रूपमा सहकारीका माध्यमबाट अरू अरूका माध्यमबाट महिलाहरूलाई सशक्तिकरण गर्ने, अघि बढाउने कुरा सँगसँगै अबका दिनमा रोजगारी र समृद्धिको पाटोमा पनि महिलाहरूलाई लैजाने। अब बालबालिकाको हकमा हामीले सबै बालबालिका विद्यालय जाउन् भन्नका निम्ति विशेष अभियान सञ्चालन गरेका छौँ र अहिले पनि पैसा नभएर चाहिँ अथवा चाहिँ विपन्नताका कारणले विद्यालय जान नसक्ने अवस्था छ भने त्यसलाई सम्बोधन गर्ने कुरामा पनि हामीले ध्यान पुर्याएर 100% बालबालिकाहरूलाई विद्यालय पुर्याउने गरिकन हामीले हाम्रो कामलाई अघि बढाएका छौँ। र अर्को बालबालिकामा दुर्व्यसनी नबसोस्, नबनोस्, उनीहरूले चाहिँ राम्रो संस्कार सिकाउन्, प्रतिस्पर्धी क्षमता विकास गराउनु भनेर खेलकुददेखि ल्याएर अतिरिक्त क्रियाकलापमा पनि उनीहरूलाई समावेश गराएर लैजाने कुरालाई पनि हामीले अघि बढाएका छौँ।
यहाँनिर हामीलाई एउटा समयको पनि पाबन्दी छ, छुट्टिने बेला त आउन लागिसक्यो।
हजुर
धेरै कुराहरू गर्ने इच्छा थियो, फेरि पनि हामी अर्को केही समयपछि फेरि यहाँसँग जोडिनेछौँ। र अहिले तत्कालीन अवस्थामा भर्खरै भएको नेपालका 293वटा नगरपालिकाहरू, यिनीहरूको एउटा सङ्घ बनेको छ, नेपाल नगरपालिका सङ्घ।
हजुर हजुर
यसको यहाँ केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर।
के कस्ता नीतिहरू अवलम्बन गरेर अझै अगाडि बढ्दै हुनुहुन्छ र यसको समस्या र चुनौती चाहिँ के छन् र तत्कालीन अवस्थामा यो गठन हुनुको उद्देश्य के हो, अलिकति केही छोटकरीमा।
अब खास गरेर नेपाल नगरपालिका सङ्घ त 25 वर्षभन्दा अगाडि नै गठन भएको हो। त्यसको हामी निर्वाचित भएर आइसकेपछि त्यसको हामीले अधिवेशन गऱ्यौँ र अधिवेशनबाट नयाँ नेतृत्व हामीले चयन गरेका छौँ। अहिलेको स्थानीय सरकारहरूको अथवा नेपालका नगरपालिकाहरूको प्रमुख चुनौती भनेको के हो भने सङ्घीयता कार्यान्वयनका निम्ति नगरपालिकाहरूलाई संसारभरि नै हुन्छ, नगरपालिकाहरू स्वायत्त हुन्छन् र स्वतन्त्र हुन्छन्, अटोनोमस पनि हुन्छन्, इन्डिपेन्डेन्ट पनि हुन्छन् र त्यो खालको अधिकार प्रदान गरेको हुन्छ।
हजुर,
तर नेपालको संविधानले के अधिकार चाहिँ प्रत्यायोजन गरे पनि अहिले पनि नेपालका स्थानीय सरकारहरू र विशेष गरेर नगरपालिकाहरू स्वायत्त छैनन् र स्वतन्त्र छैनन्। अहिले पनि नगरपालिकाहरू राज्यको चाहिँ भरोसामा बस्नुपर्ने अवस्था छ। जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने 293वटा नगरपालिकाहरूले नेपालको 70% भन्दा बढी जनसङ्ख्या चाहिँ नि ओगटेका छन् र नेपालको जति पनि सेवा प्रदान गर्ने केन्द्रहरू यही चाहिँ नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा छन्। तर ती चाहिँ संस्थाहरूलाई, नगरपालिकाहरूलाई जुन किसिमले राज्यले प्राथमिकता दिनुपर्ने त्यस्तो अवस्था छैन। र भविष्य भनेको पनि के भने सुरक्षित सहर बनाउने, स्वतन्त्र सहर बनाउने, स्वायत्त सहर बनाउने, समृद्ध सहर बनाउने कुरा नै पनि हो। र संसारभरि पनि हेर्नु भने आर्थिक क्रियाकलापको, व्यवसायको, व्यापारको केन्द्र भनेकै स्थानीय तहका अझ नगरपालिकाहरू हुन्छन्। त्यसैले उपमहानगरपालिका, नगरपालिका र महानगरपालिकाहरूलाई नेपाल नगरपालिका सङ्घको एउटा लक्ष्य के हो भने स्वतन्त्र, स्वायत्त र चाहिँ अहिलेका विकासका केन्द्रका रूपमा विकास गर्ने गर्न बढाउने भन्ने रहेको छ।
धेरै धेरै धन्यवाद। दाङ जिल्लादेखि आएर हाम्रो स्टुडियोमा जुन नीति तथा सुशासनमा दाङ जिल्लाका मात्र नभएर समग्र नेपालमा भएका जति पनि स्थानीय सरकार र सङ्घीय सरकार, प्रदेश सरकारलाई सुझाव पुग्ने खालका यहाँका सान्दर्भिक कुराकानी राखिदिनु भयो। आगामी दिनमा पनि समय मिलेमा हामी अघि पनि वचनबद्धता गरिसके जोडिने नै छौँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ राधाजी, तपाईँ र हाम्रो क्यामेरामा प्रविधिमा साथ दिने एबिसी न्युज टेलिभिजनका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? आफ्नो अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। साथै एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय तहको सरकारले के के गरिरहेको छ, जस्ताको तस्तै त्यहाँ भएका गतिविधिहरू आम जनसमुदाय समक्ष प्रस्तुत गर्ने हाम्रो जमर्को हो। बाँकी काम तपाईहरुको। तपाई हाम्रो गाउँ बनाउनलाई अर्को कोही आउँदैन, हामी पनि आफ्नो तह अनि तब्काबाट लाग्नु जाग्नु र जनप्रतिनिधिहरूलाई घचघच्याउनु जरुरी छ भन्दै आजका लागि निर्धारित समय सकिएको छ। भोलि पनि यसै समयमा अन्य नगरका र अन्य क्रियाकलाप र गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज हामीसँग कुराकानी गर्नुभएको थियो दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख एवं नेपाल नगरपालिका सङ्घ केन्द्रका कोषाध्यक्ष घनश्याम पाण्डेज्यू र कार्यक्रम सञ्चालिका म राधा रिमाल बिदा हुन्छु। हस्त नमस्कार।